म अमेरिकाको डालस टेक्सास राज्यमा छु। अहिले मर्निङ वकमा छु। यो पर देखिने गाउँ यहाँको बस्ती हो। यस्तै यहाँको यो पनि बस्ती हो। यो यहाँको मर्निङ वक गर्ने पार्क हो। मान्छेहरू मर्निङ वक गर्छन्। ती घरहरूबाट निस्कने पानी, ढलको पानीहरूलाई वेस्ट वाटर ट्रिटमेन्टद्वारा ट्रिटमेन्ट गरी यहाँ विशाल पोखरी बनाएको छ। यहाँ बोटिङ हुन्छ र यहाँ माछा हाँसहरू प्रशस्त हुन्छ। मान्छेलाई रमाउनको लागि मान्छेले बनाउन सक्नु पर्दो रहेछ। प्रकृतिले सबै कुराहरू नदिए पनि मान्छेले पनि प्रकृतिभन्दा राम्रो बनाउन सक्दो रहेछन्, यदि उनीहरूसित योजना बुद्धि भयो भने। यहाँ सबै काम योजनाबद्ध हुँदो रहेछन्। कुन ठाउँमा बस्ती बस्ने, कुन ठाउँमा पार्क बनाउने, कुन ठाउँमा रिक्रिएसनको लागि ठाउँ छुट्याउने भन्ने पहिला नै प्लानिङ गरेर यहाँको बस्ती बसाल्दो रहेछ। कामहरू सबै मेसिनले गर्ने भएको हुनाले छिटो छरितो हुँदो रहेछ। यो देखिने चौर यो एकैछिन मेसिनले यहाँको बढ्यो, घाँस बढ्यो भने काट्दो रहेछ। यो अहिले मर्निङ वाक गर्नको लागि छुट्टै स्पेसल बाटो बनाएको रहेछ। त्यो बाटो पनि कस्तो हुँदो रहेछ भने बस्तीबाट निस्कने पानी, हाम्रो नेपालमा ढल भने जस्तै त्यो ढल, त्यो पानीको जाने ठाउँमा सानोतिनो भए पनि रिभर वाक जस्तो बनाएर त्यसलाई ट्रिटमेन्ट गरेर त्यो नदी जस्तो बनाएर नदीको दुईटै ठाउँमा यो वाकिङको लागि पेडेस्ट्रियन जस्तो यहाँ देखाएको जस्तो यस्तो किसिमले बनाउँदो रहेछन्। र त्यो पानीलाई ट्रिटमेन्ट गरेर एकदम चञ्चल पिउन योग्य पानी बनाउँदो रहेछन्। यी घरहरू पारीको घरहरू छन्। यो नदीको अब मान्छेहरूले गर्यो भने नहुने केही पनि रहन्छ। कुनै बस्तीबाट यो दुईटा तिनवटा टोलहरू छ भने दुईटा टोल तिनवटा टोलहरूबाट आउनेलाई पनि पानीको दोभान जस्तै बनाउँदो रहेछन्। अब त्यो एक अर्को ठाउँमा जान लागि यस्तो मान्छेको लागि मात्रै हिँड्ने यस्तो क्रसिङ पुल बनाउँदो रहेछ। ल हेर्नुहोस् यो पानी, यो पानी यो मान्छेले फोहोर पानी जम्मा गरी बनाएको पानी कस्तो निलो छ। यस्तो छ यहाँको। वाकिङ गर्दाखेरि गाडीको आवाज मात्रै सुनिन्छ, यहाँ गाडी चाहिँ चलेको देखिन्न। यो यहाँ घाँस बढेको रहेछ। यो एक दिन आएर सबै यो काटेर एकैछिन सिद्धिन्छ। खास गरी बोट बिरुवाहरू पनि छुट्टै त होइन, सबै नेपालमा पाउने नै घाँसपात बोट बिरुवा नै हो। तर यिनीहरूले राम्रो बनाएको हुन्छ। मलाई के पनि लाग्छ भने सबै काम मेसिनले गर्ने हुनाले छिटो छरितो र राम्रो बनाउँदो रहेछन्। माथितिर जानेको लागि उति यहाँ दुईटा त्यो बस्ती र यो बस्तीबाट निस्कनेलाई यहाँनिर पानीको एउटा ऊ छ, दोभान जस्तै बनेको छ। यसको माथि गाडी हिँड्ने बाटो छ। अब यसको मान्छेहरूले हिँड्दाखेरि क्रस गर्नु नपरोस् भनेर माथि यस्तो ओभरपास बनाएर मान्छेहरूको हिँड्ने बनाएको छ। वातावरण पनि त्यस्तै छ, हिँड्ने ठाउँ पनि त्यस्तै छ, अनि चराचुरुङ्गीहरूको आवाज पनि त्यस्तै छ। यो मान्छेले बनाएको खोला, नदी, पोखरी जे भने यसमा हाँस र माछा पनि प्रशस्त छन्। हिजो राति बेसरी पानी परेर यो माथिबाट माटो साटो यताउति बगेर बाटो चाहिँ क्लियर छैन, बाटोमा माटो छ। नगरपालिका आउन बाँकी छ। जति हिँडे पनि हिँडु हिँडु जस्तो लाग्ने वातावरण छ। रुखहरू छन् राम्रो, मानिसहरू पनि हिँडेका छन्। नेपालको जति धेरै हिँड्दैन, तर फाटोफुट्टो मात्रै हिँड्छन्। आकाशमा पनि पानी परिरहने हुनाले धुवाँ धुलो हुँदैन, आकाश निलो देखिन्छ। हाँसहरू नदीबाट माथि गएर अहिले चाहिँ खेल्न लागेको अवस्था छ। केही हाँसहरू पानीमा नै खेल्दैछन्। मान्छेले बनाएको म्यानमेड नदीमा 200-100 मिटरको डिस्टेन्समा वारीबाट पारी जान फलामे पुलहरू, काठका पुलहरू यस्तो अवस्थामा। यहाँका रुखहरूमा यो देखिने रुख चाहिँ हामी धुपी भन्छौँ, धुपी सल्लाहको हो। पारीका देखिने रुखहरू हामी त दबदबे भन्छौँ, अब खास नेपाली नाउँ के हो थाहा छैन। वाकिङ गर्दै गर्दै 10-12वटा घरमा जाने अथवा अर्को बाटोमा जानेमा यस्तो किसिमको बनाउँदो रहेछन्। यो हाम्रै नेपालमा पाइने कोइर्याल हो। माथिबाट गाडी जानको लागि यस्तो पुल बनाएको हुँदो रहेछ। यो पुलको पनि उचाइ कति छ, लम्बाइ कति छ किटान गरेर लेखेको हुँदो रहेछ। केही रनिङ पनि गर्छन् यहाँ, रनिङ, मर्निङ वाकिङ, जसले जे मन लाग्यो त्यही गर्छन्। यो मान्छेले बनाएको नदीमा जान, माछा मार्न, माछा मार्न भन्नाले माछामारी खेल्न र केही काम गर्नको लागि यस्तो किसिमको बार पनि बनाएको हुँदो रहेछ।
मर्निङ वाकको सिलसिलामा मान्छेले पानी खायो अथवा केही खाएर केही फोहोर निस्क्यो भने ठाउँ ठाउँमा यस्ता डब्बाहरू राखिदिएको हुँदो रहेछ। सिजन अनुसार फुल्ने फुलहरू ब्युटिफिकेसनको लागि ठाउँ ठाउँमा रोप्दा रहेछ। यता हेरे यतै राम्रो, उता हेरे उतै राम्रो। मानिसहरूको वाकिङ गर्ने सङ्ख्या पनि कम हुन्छ, बाटो प्रशस्त भएको हुनाले। वाकिङमा आफू साथै कुकुर पनि डुलाउँछन् यहाँका मान्छेहरू। ल अहिले यताको गाउँबाट आउने, यताको गाउँबाट आउने र यताकोबाट आउनको लागि मान्छेले बनाएको पोखरीको त्रिवेणी भने हुन्छ यसलाई। र यताबाट एउटा बनाएको छन्, यताबाट एउटा बनाएको छन्, यताबाट एउटा बनाएको छ। यति लामो हुन्छ कि वाकिङ गर्ने मान्छेले त यो कता हिँडेको छ पानी भनेर पनि चाल पाउनु मुस्किल पर्छ। अब म चाहिँ यसबाट दाहिनेतिर जान्छु। ठाउँ ठाउँमा थकाइ लाग्यो भने आराम गर्ने बेन्च पनि राखिदिएका हुन्छ। यसमा बस्यो, पानी सानी खायो, बोतल भयो भने यसमा फाल्यो। पुल, यो काठको पुल हो, तर फलामका हुन् रेलिङ चाहिँ, पुल काठको हो। तर यो काठ चाहिँ सड्ने, गल्ने, मक्किने, भत्किने, कुहिने हुँदैन रहेछ। राम्रो होला, अथवा केही केमिकल लगाउँछन् अथवा काठको जात नै यस्तै हो। बाटा बाटामा राम्रो फुल पनि फुल्दा रहेछन्। ठ्याक्कै एकचोटि त्यहाँ उभिएर फोटो खिचौँ कि भन्ने जस्ता लोभलाग्दा फुलहरू रहेछन्। अहिले त म बिहान हो, तर साँझतिर हिँड्दा यहाँभित्र बत्ती बालेको हुन्छ। पुलको यो माथि गाडीको बाटो भएको हुनाले तल चाहिँ यो पुल हो। ठाउँ ठाउँमा राम्रा बत्ती हुन्छ, डर केही हुँदैन। मर्निङ वाक गर्दाखेरि हाम्रो जस्तो ग्रुप बनाएर गफ गर्दै हिँड्दैन रहेछन्। कानमा एयरपोर्ट लगायो, मोबाइल हान्यो अनि मजाले गर्दो रहेछन्। साँझ हिँड्न लागि ठाउँ ठाउँमा ठुल्ठुला लाइटको पनि व्यवस्था गरेका हुँदो रहेछ।